देशको परिस्थितिको बारेमा, हाम्रो चाहिँ नि नेपालको अहिलेको सरकारको गतिविधिको बारेमा, हाम्रो पार्टीको गतिविधिको बारेमा, अब यहाँको अहिलेको संविधान त्यसको कार्यान्वयनको बारेमा दुई तिनवटा कुराहरू म तपाईँहरूसँग राख्न चाहन्छु। मैले मधेसमा आएर मधेसका पार्टीहरू आन्दोलनकारीहरूसँग वार्ता गर्दा यही राष्ट्र ब्याङ्कको गेस्ट हाउसमा जहाँ आज म बसेको थिएँ त्यही राष्ट्र ब्याङ्कमा मेरो सम्झौता भएको थियो। 22 बुँदे समझदारी भएको थियो। त्यसमाथि मैले आफ्नो टिप्पणीहरू, आफ्नो प्रतिक्रियाहरू, तपाईँले सोध्नुभएका प्रश्नहरूको जवाफहरू मैले त्यही बेला दिएको थिएँ। त्यसैको आधारमा अहिले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको थापना भएको छ। नेपालको अहिलेको संविधानले नेपालका सबै वर्गका, सबै तहका, सबै क्षेत्रका, सबै जाति जनजाति, सबै जनतालाई समानुपातिक प्रतिनिधित्व र सम्मान दिएको छ। सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, समावेशिता अत्यन्त महत्त्वपूर्ण कुराहरू तिनवटा यो संविधानले प्रत्याभूत गरेका विषय हुन्। यसको रक्षा गर्नु पहिलो कर्तव्य हो। म यसलाई आफ्नो पहिलो जिम्मेवारी ठान्छु, किनभने मैले 70 वर्षदेखि लोकतन्त्रको लागि लडाइँ लडेको हुँ र मैले 14 वर्ष पञ्चायतको जेलमा र त्यसपछि 1 वर्ष प्रतिगमनको जेलमा, ज्ञानेन्द्रको जेलमा मैले 15 वर्ष बिताएको छु। अब लोकतन्त्रको लागि हो त्यो सबै कुरा, मेरो व्यक्तिगत व्यवहारिक केही कुरा थिएन, कुनै जखमी मुद्दामा परे पनि होइन। म केवल चाहिँ नि प्रिजनर अफ कन्साइन, एउटा आस्थाको बन्दी भएर म बसेँ र मैले पञ्चायत मान्छु मात्रै भनिदिया भए नि जेल बस्नु पर्दैन थियो, अथवा शान्तिपूर्ण नागरिक भएर बस्छु मात्रै भने भए पनि म जेलमा एक सेकेन्ड पनि बस्नु पर्दैन थियो। तर मैले यसको अगाडि घुँडा टेकिनँ र यो लडाइँ लडेँ। त्यसरी आज लोकतन्त्र आएकोमा मलाई अत्यन्त खुसी छ र यो लोकतन्त्रको रक्षा गर्नु, यो सङ्घीयताको रक्षा गर्नु, यो गणतन्त्रको रक्षा गर्नु र यो समावेशिताको रक्षा गर्नु मेरो पहिलो कर्तव्य हो र मैले त्यो रूपमा लिएको छु। र अहिले त्यसमाथि अझै पनि शङ्काको बादल मडराएको छ, किनभने लोकतन्त्रवादीको हातमा सत्ता छैन। सत्ता लोकतन्त्रलाई आत्मसात गर्न नसक्नेहरूको हातमा छ। त्यसको प्रमाण यो सत्ताको शिखरमा रहेका दुईटा नेतामध्ये एउटा नेता प्रचण्डले सिधै भने, यो लोकतन्त्र भएको हुनाले विकास गर्न, काम गर्न सकिएन, यो हामीले भने जस्तो व्यवस्था भए ड्याङ्की ड्याङ सबै गर्थ्यौँ। त्यो मानसिकता लोकतन्त्रको विरुद्धमाको मानसिकता हो, लोकतन्त्रको मानसिकता होइन। अब अर्को नेता केपी ओली, प्रधानमन्त्री केपी ओली, उहाँले कामले नै लोकतन्त्र विपरीत दिशा लिएको देखिन्छ। उहाँले एकपछि अर्को गर्दै गएर लोकतन्त्रका संस्थाहरू, संवैधानिक संस्थाहरूलाई कमजोर पार्ने काम र चाहिँ विभिन्न तहमा रहेका ती चाहिने अधिकारहरूलाई मन्त्रालयहरूबाट समेत पनि खिचेर आफैमा केन्द्रित गर्ने, प्रधानमन्त्रीमै केन्द्रित गर्ने, एकपछि अर्को काम गर्दै आउनुभएको छ। र देशको अदालत अख्तियारलाई पनि अहिलेको अवस्थामा उहाँहरूको इसाराभन्दा अन्त नचल्ने जस्तो बनाएको देखिएको छ। अहिले भर्खरै वाइट बडीको केसमा अख्तियारले जति देखाउन पर्थ्यो त्यो देखाउन सकेको छैन, होइन? हिजो चाहिँ नि लाउडा केसमा कत्रो ठुलो केस भयो, यहाँ कम्युनिस्टले कति धेरै हङ्गामा गरे, कति हडताल गरे, कति दुनियाँ गरे, अख्तियारले पनि कसरी छानबिन गर्यो, कसरी लागि पर्यो, तर आज लाउडामा किन लाग्दैन अख्तियार? आखिर यो चाहिँ नि वाइट बडीमा यो 24 अरबमा 4.5 अरब त संसदको समितिले नै भ्रष्टाचार भएको ठहर गरेको छ, त्यसमा किन काम गर्दैन? ठुला ठुला काण्डहरू छन् यहाँ, तिनीहरूमा किन चाहिँ अख्तियार हेर्दैन? साना साना मुखिया खरदारहरूलाई, साना साना केसहरूलाई मात्रै अख्तियारले हेरिरहेको छ, किनभने ठुलालाई, पार्टी नेताहरूलाई यसले छुन, यसले चाहिँ औँला ठड्याउन सकिरहेको छैन। त्यसो भएको हुनाले म के भन्छु भने जति ठुला काण्डहरू छन् त्यसमा पोलिटिकल संरक्षण नभइकन कुनै काण्डहरू त्यत्रा ठुला काण्ड हुन सक्दैनन्। राजनीतिक संरक्षणमा यी काण्ड गरेका छन्, त्यसो भएर त्यसलाई अख्तियारले हेर्न सकेको छैन। यो चाहिने देशमा बिस्तारै यो चाहिने संस्थाको जो सोभरेन्टी हो त्यो सोभरेन्टी कायम लोकसेवा के अरे यो अख्तियारले कायम राख्न सकेको छैन र चाहिने सबै संवैधानिक र लोकतान्त्रिक निकायहरूले, लोकतन्त्रका संस्थाहरूले आफ्नो आफ्नो अधिकारको रक्षा गरेर आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो अधिकारको प्रयोग गर्न नसकेको अवस्था भनेको यो वास्तवमा गणतन्त्रको अवस्था होइन, सङ्घीयताको अवस्था होइन, लोकतान्त्रिक अवस्था होइन। त्यसमा कहीँ न कहीँ कमी देखिएको छ। लोकतन्त्रमा, गणतन्त्रमा, सङ्घीयतामा कमजोरी चाहिँ घुसेको देखियो। त्यसो भएको हुनाले अब यसलाई रक्षा गर्नु हाम्रो काम हो। प्रेसका साथीहरूले पनि सहयोग गर्नुभएको छ। यो परिवर्तन ल्याउनमा प्रेसको ठुलो महत्त्व छ, ठुलो भूमिका छ। र त्यसो भएको हुनाले सबभन्दा पहिले त संविधानको रक्षा गरौँ, एउटा कुरो सङ्घीयताको रक्षा गरौँ, गणतन्त्रको रक्षा गरौँ, लोकतन्त्रको रक्षा गरौँ, समावेशिताको रक्षा गरौँ। अब अर्को कुरा, देशलाई अगाडि बढाउन कम्युनिस्टहरूले के भन्दै आए भन्दा काङ्ग्रेसले सारा निजीकरण गर्यो, उद्योग धन्दा बेचेर खायो भनेर भन्यो। आज कम्युनिस्टको सरकार एक वर्षभन्दा बढी भइसक्यो, यो देशमा एउटा पनि उद्योग किन सरकार थापना गर्दैन? रोजगारीको अवसर सिर्जना गर्ने भन्ने कुरा उद्योग व्यवसाय थापना नभई कसरी हुन्छ? सरकारले बेरोजगार हटाउने कुरा गर्छ, बेरोजगार पैसा बाँडेर मात्र बेरोजगारी हट्छ, मुलुकले धान्न सक्छ? रोजगारीका अवसर खै सिर्जना भएको? उद्योग सरकारले किन खोल्न सकेन त? उद्योग खुल्ने वातावरण किन बनाउन सकेन? दुईटा कुरा छ कि उद्योग खुल्ने वातावरण, लगानीलाई निश्चिन्तता दिएर, विश्वासमा लिएर निजी क्षेत्रलाई चाहिँ नि उद्योग खोल्न प्रेरित गर्ने एउटा कुरा हुन्छ। अर्को, हामी त त्यो भन्दैनौँ, कम्युनिस्टहरू भन्ने गरेका थिए, सरकारले पनि उद्योग चलाउन सकिन्छ, गर्नुपर्छ भन्थे, किन खोलेन? किन एउटा पनि उद्योग खोल्दैनन्? यो सरकारले किन खोल्न सकेन? होइन, केही वीरगन्जको चाहिँ नि कृषि औजार कारखाना मात्रै चलाइदिए पनि त हुन्थ्यो, त्यही पनि चलाउँदैन। त्यही चिनी कारखाना चलाइदिए पनि त किसान मर्दैन थिए, किन चलाउँदैन सरकारले? त्यो चाहिँ नि बजारमा हस्तक्षेप गर्ने अथवा चाहिँ नि जनताको सुविधाको लागि, किसानको सुविधाको लागि केही उद्योगहरू जो सरकारले नै संरक्षण दिएर चलाएर हस्तक्षेप गर्नु पर्थ्यो उनको हितमा, त्यस्ता काम पनि गरेको छैन। भनेपछि आधारभूत कुराहरूमा पनि सरकारले उद्योगहरूमा ध्यान दिएको छैन, रोजगारी सिर्जना गर्न यो सरकारले कदम चालेको छैन। पैसा मात्रै बाँड्छु भनेर आफ्ना कार्यकर्तालाई पैसा खुवाएर राष्ट्रको ढुकुटी त्यो घुमाइ फिराइ आफ्नै मान्छेलाई बाँड्ने हुन्, होइन? आम जनताले, आम युवाले, आम बेरोजगारीले पाउने म ठान्दिनँ। एउटा कुरा त्यो छ।